एक कुरा त सही हो, जहाँबाट तपाईले जति भ्लग बनाउनुस् बनाउनुस्, तर तपाईले आफ्नो भिडियोको थम्बनेल राम्रो भएन भनेपछि तपाईहरुको भिडियोमा कोही क्लिकै गर्दैन। म यो 100% ग्यारेन्टीको साथ भन्न सक्छु। तपाईहरुको भिडियोमा तपाईले मेहनत गरेर एडिटिङ गर्नुभयो, सबै मेहनत गरेर गर्नुभयो भनेपछि, तर तपाईले अपलोड गर्नेको टाइममा तपाईले थम्बनेल लगाउनु भएन, थम्बनेलमा केही मिस्टेक गरिदिनु भयो भनेपछि यो बडा मिस्टेक हुनसक्छ। त्यसैले म आजको यस भिडियोलाई भ्लग थम्बनेल बनाउनेको एउटा सही तरिका दिनेछु, जहाँबाट तपाईले भ्लग बनाउँदाखेरि सही त्यो भ्लगलाई जब तपाईको थम्बनेल राम्रो लाग्यो भनेपछि तब त कोही क्लिक गर्ला। जस्तै कि दुनियाँको राम्रो टप किताब छ भनेपछि त्यसलाई कोहीले हेर्न चाह्यो भनेपछि त्यसको कभरै राम्रो रहन्छ भनेपछि कोही हेर्छ, हेर्दैन नि। त्यसैले तपाईँले त्यस्तै हो क्या, तपाईँले जस्तै कि इक्जाम्पलको लागि तपाईँले टाइटल, थम्बनेल, ट्याग्स, एसइओ सबै गर्नुहुन्छ र त्यसपछि तपाईँले थम्बनेल राम्रोसँग पोस्टर अहिले 2026मा धेरै धेरै इम्पोर्टेन्ट हुन्छ, किनकि पोस्टर राम्रोसँग भएन भनेपछि कोही क्लिकै गर्दैन। त्यसैले तपाईँले भ्लग थम्बनेलको लागि आजको यस भिडियोलाई पुरा हेर्नुहोला। यदि तपाईँहरू भ्लग बनाउनुहुन्छ भनेपछि तपाईँले यस भिडियोलाई आजको यस भिडियोलाई पुरा हेर्नुभयो भनेपछि तपाईँले भ्लग थम्बनेल बनाउन सक्नुहुनेछ सजिलो तरिकासँग। म राम्रो तरिकासँग बताउनेछु जहाँबाट तपाईँले सिक्नुहुनेछ। यदि तपाईँ मलाई मात्रै फोकस गर्नुभयो, यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँले सिक्नुहुनेछ, नत्र तपाईँले स्किप गरेर हेर्नु सिक्नुभयो भने चाहिँ तपाईँले एक पनि सिक्नुहुने छैन। त्यसैले म भन्दैछु तपाईँहरूको लागि नै फाइदा हुन्छ, त्यसैले यस भिडियोलाई पुरा हेर्नुहोस् र म तपाईँलाई राम्रोसँग बुझाएर यस भिडियोमा केही सिकाएर जानेछु, तपाईँले जहाँबाट तपाईँले सिकेर भ्लग थम्बनेललाई बनाउन सक्नुहुन्छ। र आजको यस भिडियोलाई म सुरु गर्ने गरेको छु र मेरो फोनको स्क्रिन।
र साथीहरू अब ध्यानसँग सुन्नु होला, म तपाईँलाई मेहनत गरेर राम्रोसँगले बुझाएर मात्रै यस भिडियोलाई राम्रोसँगले अन्त्य गर्नेछु है त। र तपाईँले के गर्नु होला, माथि क्यान्सलमा क्लिक गर्नु होला र त्यस पछाडि तपाईँले पहिला आफ्नो फाइललाई खोल्नु होला। म किन खोलिरहेको छु, पहिला यो फाइललाई खोल्नु होला र त्यो तपाईँको अहिले भ्लग बनाउनु भएको छ नि, हो त्यो भ्लग्स बनाएको खोल्नु होला। र त्यसको त्यो मेन पार्ट हुन्छ नि, मतलब कि तपाईँको फोटो के, मतलब फोटोले नै थम्बनेल भनिन्छ। र त्यसको एउटा स्क्रिनसट लिनुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। म इक्जाम्पलको लागि र यत्तिकै तपाईँले आफ्नो मेन पार्ट लिनु होला होइन। र यति लिइसकेपछि तपाईँले माथिबाट एउटा स्क्रिनसट लिनु होला। यसको म स्क्रिनसट लिइदिन्छु र मैले स्क्रिनसट लिइसकेको छु। यसलाई अब एड गर्नु होला र एड गर्नुको लागि तलपट्टि क्रपमा जानु होला। तपाईँले कुनै पनिबाट एडिटिङ गर्न सक्नुहुन्छ र यसलाई क्रप गरेर मतलब कि यसलाई क्रप गर्नु होला। र मैले यसलाई क्रप गरिदिएँ र डन गर्नु होला। डन गरिसकेपछि यति हाम्रो यो थम्बनेलको साइजमा भइसकेको छ। र त्यस पछाडि अब के गर्नु होला कि तपाईँले अब पिक्सल ल्याब तपाईँले प्ले स्टोरबाट इन्स्टल गर्नु होला। पिक्सल ल्याब लेख्नु होला, PIXELLAB pixel lab, यसलाई इन्स्टल गर्नु होला। तलपट्टि स्पेलिङ देख्न सक्नुहुन्छ PIXELLAB lab, यसलाई इन्स्टल गर्नु होला। र मेरोमा नेटवर्क छैन, त्यसको लागि धेरै धेरै सरी। र तपाईँले प्ले स्टोरमा गएर इन्स्टल गर्न सक्नुहुन्छ, सजिलैसँग मिल्छ, केही पनि हुँदैन है त, नो प्रब्लम, केही पनि छैन। र यसलाई ओपन गर्नु होला। र यसलाई ओपन गरिसकेपछि मैले अगाडिदेखि अलरेडी बनाएको थिएँ, यसलाई क्यान्सल गरिदिन्छु म। र म फेरि त्यही पिक्सल ल्याबलाई ओपन गर्छु। र ओपन गरिसकेपछि क्यान्सलमा क्लिक गर्नु होला र यो न्यू ट्याक्स भन्ने छ, यसमा क्लिक गरेर माथि एउटा तपाईँलाई डिलिटको अप्सन मिल्नेछ, यो डिलिटमा क्लिक गर्नु होला र ओके गरिदिनु होला। यो ट्याक्स अटोमेटिक डिलिट हुन्छ। त्यस पछाडि माथि तपाईँले थ्री लाइन देख्नेछ होला, माथि कुनामा यो एकदम माथि तपाईँले थ्री लाइन देख्नेछ होला। यो थ्री लाइनमा तपाईँले क्लिक गर्नु होला। यो थ्री लाइन छ नि, यसमा तपाईँले क्लिक गर्नु होला। इमेज साइज भन्ने छ, यसमा क्लिक गरेर कस्टममा क्लिक गरेर युट्युब थम्बनेल सेलेक्ट गर्नु होला, ओके गर्नु होला। अब यो थम्बनेलको साइजमा सेलेक्ट भइसकेको छ। र तपाईँले यसमा क्लिक गर्नु होला, यो छ नि, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि कलरमा क्लिक गर्नु होला र तपाईँले कुनै पनि कलरलाई चुज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो कलर, यो कलर, यो कलर, र म अहिलेको लागि यो कलरलाई चुज गर्छु। र तलपट्टि तपाईँले प्लसमा क्लिक गरेर आफ्नो थम्बनेलको कतिदेखि कलर गर्न सक्नुहुन्छ, त्यो पनि गर्न सक्नुहुन्छ। जस्तो म यसमा क्लिक गर्छु र देख्न सक्नुहुन्छ कलर यसरी चेन्ज भइरहेको छ। र यसरी गरेर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ होइन, मतलब कि आफ्नो त्यो कलरलाई। र देख्न सक्नुहुन्छ यति राख्न सक्नुहुन्छ, अनि यसलाई लो पनि गर्न सक्नुहुन्छ, यसलाई बढाउन पनि सक्नुहुन्छ, आफ्नो अनुसार, मतलब तपाईँले जति पनि गर्न सक्नुहुन्छ। र अहिलेको लागि म यति नै राख्छु, किनकि अहिले मलाई ब्लग थम्बनेल बनाउनु छ, खासै त्यति त हुँदैन यसमा, तर पनि हामीले त्यसले बनाउनेछौँ। र के गर्नु होला, अब मेन काम यहाँबाट स्टार्ट हुन्छ। र माथि तपाईँले यो प्लसको आइकन मिल्नेछ नि, र यो तपाईँले प्लसको आइकनमा क्लिक गर्नु होला कि प्लसमा क्लिक गरिसकेपछि फ्रम ग्यालरीमा चुज गर्नु होला। र अघि तपाईँले जुन फोटोलाई त्यो चुज गर्नुभएको थियो, मतलब हामीले स्क्रिनसट लिएर त्यसलाई क्रप गरेको थियौँ नि, त्यो फोटोलाई लिनु होला र त्यसलाई हामी अब थम्बनेलमा बनाउनेछौँ। र तलपट्टि तपाईँले 16.9 रेसियो सेलेक्ट गर्नु होला, किनकि यो थम्बनेलको साइज हो। र यसमा क्लिक गरेर यसलाई साइज भइहाल्छ। तलपट्टि टिक गर्नु होला र यसलाई छेडछाड नगर्नु होला। र तलपट्टि तपाईँलाई अर्को एउटा अप्सन मिल्नेछ, यो अप्सन, यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गर्छु अलि यता आउनु होला र तपाईँले इमेज साइज भन्ने छ हो त, रिलेटिभ साइज है त, सरी, यसमा क्लिक गर्नु होला। र 75 छ नि, यसलाई बढाएर यति गरिदिनु होला। यो अटोमेटिक तपाईँको थम्बनेलकोमा लागिहाल्छ र यसलाई टिक गर्नु होला। र त्यसपछि तपाईँले यसमा क्लिक गर्नु होला। त यो तपाईँले गर्न धेरै धेरै इम्पोर्टेन्ट छ, नत्र तपाईँको फोटो बिग्रिन सक्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ लक गर्ने आउँछ, यसलाई लक गरिदिनु होला। फेरि त्यसमा क्लिक गर्नु होला। यो गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको यो थम्बनेल बनाउँदाखेरि यसलाई लक हुन्छ कि मतलब यताउता हल्लिन, अहिले हल्लिरहेको छैन। हो यसरी गरेर गर्न सक्नुहुन्छ। अब हामी लेख्नेछौँ ट्याक्स राम्रोसँग। ट्याक्समा तपाईँले माथि प्लसमा क्लिक गर्नु होला, ट्याक्समा क्लिक गर्नु होला र न्यू ट्याक्स आउँछ। र त्यस पछाडि तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ कि अब आफ्नो भिडियोको बारेमा केही छ कि, र न्यू, र त्यस पछाडि यहाँ लेख्नु होला माई, र माई लेखेपछि तपाईँले यहाँ कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले फन्ट पनि मिल्नेछ, एबी फन्ट भन्ने छ, यो एबी फन्ट्स, एबी फन्टमा क्लिक गर्नु होला र यसलाई यो तलपट्टि अलिकता यति आउनु होला, यसलाई युज गरिदिनु होला। यो अर्माटर्स फन्ट भन्ने छ नि, यसमा क्लिक गरेर तलपट्टि ओके गर्नु होला। यो फन्टलाई म युज गर्छु, ओके गर्नु होला। र त्यस पछाडि कलर चेन्ज गर्नु सक्नुहुन्छ। अहिले कलर हाम्रो आउने आइरहेको छैन र त्यसैले कलरमा क्लिक गर्नु होला र यो कलरलाई देख्न सक्नुहुन्छ र एड गरिदिन्छु म। र यति भइसकेपछि माई भइसकेको छ र यो माई लेख्नु होला र माई भइसकेको छ। र त्यस पछाडि यसलाई अलिकति यस्तो हल्लाउनु पनि सक्नुहुन्छ तपाईँले आफ्नो अनुसारको। र तपाईँले तलपट्टि ट्याक्समा क्लिक गर्नु होला, फेरि अर्को ट्याक्स एड गर्नेछौँ, my first लेख्नेछौँ। यसमा ट्याक्समा क्लिक गर्नु र यो फर्स्ट लेख्नुपर्ने हुन्छ। अब FAST है त, FAST first लेख्नु होला र त्यसपछि यसलाई पनि यहाँ एड गरिदिनु होला। र यहाँ एड गरिदिइसकेपछि अलिकति यता आउनु होला र यो फन्ट्स भन्ने छ है त, ध्यानसँग सुन्नु होला है त, यो फन्ट्स भन्ने छ, यसमा क्लिक गर्नु होला। र त्यस पछाडि फेरि त्यो अरमा वाटर्स भन्ने छ नि, यसमा क्लिक गरेर यसलाई तलबाट ओके गर्नु होला र यो फन्ट लागिहाल्छ। र त्यसपछि कलरमा आउनु होला र यतापट्टि आउनु होला अलिकता र यसमा क्लिक गर्नु होला र यो कलर तपाईँले चेन्ज भइसकेको छ र देख्न सक्नुहुन्छ my first. अब हामी लास्टमा लेख्छौँ ब्लग्स है त, अब हामीले ब्लग्स लेख्छौँ र अगाडि चाहिँ नि क्यापिटल लेख्नु होला, पछाडि अरू सबै स्मल लेख्नु होला। भी चाहिँ क्यापिटल लेख्नु होला, पछाडि स्मल लेख्नु होला, VLOG blogs. र यति लेखेपछि अलि यता आउनु होला, एबी फोन्ट भन्ने यसमा क्लिक गरेर फेरि अर्मा वाटर्स भन्ने यसमा क्लिक गरेर फोन्टलाई चेन्ज गर्नु होला र कलर्समा आउनु होला र कलर्सलाई तपाईँ रेड गर्न सक्नुहुन्छ आफ्नो अनुसारको, जो पनि तपाईँले कलरलाई चुज गर्न सक्नुहुन्छ। म यसलाई नै चुज गर्छु अहिले इक्जाम्पल तपाईँको सिकाउनुको लागि। तपाईँले आफ्नो अनुसार जो पनि कलरलाई गर्न सक्नुहुन्छ। My first blogs अनि त्यस पछाडि my first blogs अनि तलपट्टि एउटा इमोजी लगाइदिनु होला नमस्तेको, र यो इमोजीहरूलाई म लगाइदिन्छु। यसलाई अलि माथि लिएर जानु होला र यसको अलि यतिमा राख्नु होला। र यो हामी फोटोको अगाडि राख्ने छैनौँ है त। माथि तपाईँले एउटा अर्को अप्सन मिल्नेछ, यो फोटोलाई हामी अलि यता राख्नेछौँ र यसलाई हामी पछाडि लिनेछौँ है त। र यो माथि एउटा यो तपाईँले क्लिक यो मिल्छ नि, यसमा क्लिक गर्नु होला। र तपाईँले यसमा क्लिक गरिसकेपछि अब त्यो नमस्तेवाला छ नि, हो त्यसलाई हामी यस्तो यतापट्टि यो कुनामा लिएर मतलब यहाँ दबाउनु होला, दबाइराखेर होइन, यसमा यो कुनामा दबाइराख्नु होला, यस्तो हुन्छ। र यो यसलाई खिचेर तल ल्याउनु होला, त फोटोको अलिकता यतिमा ल्याउनु होला। र यतिमा ल्याइसकेपछि सरी है त, यति ल्याउनु होला र यति ल्याउनु पनि सक्नुहुन्छ। र त्यो नमस्तेवाला पछाडि रहिसकेको छ, केही छैन, हामीले माथि पनि ल्याउन सक्छौँ जस्ट हामीले यति गरिसकेपछि। र त्यो नमस्तेवाला लगाउनु होला, किनकि तपाईँको फर्स्ट भ्लग हो, तपाईँले नमस्ते पनि गर्न सक्नुहुन्छ है त। र अलिकति छोटा गर्नु होला आफ्नो अनुसारको, तपाईँले जति पनि गर्न सक्नुहुन्छ है त।
र म यति राखिदिन्छु अहिलेको लागि। र तपाईँले माथिबाट इमोजी लगाइदिनु होला ताकि कोही क्लिक बेट गरोस् के मतलब। र म यो एउटा इमोजी दिन्छु, हाईको हुन्छ नि, मतलब कि जस्तै म हाई नयाँ क्रिएटर्स हुँ भनेर जस्तै हाईको जस्तै हुनु पर्यो। देख्न सक्नुहुन्छ यहाँ हाईको धेरैवटा मिलिरहेका छन् यी इमोजीहरूमा। सरी है त, यो इमोजीहरूमा सिकाउनु पाइन्छ। र त्यो इमोजीहरूलाई म लिन्छु। हाई यो गर्ल्स भए त बोय लिन्छु म, यसलाई लिनु होला। र यो भइसकेपछि र तपाईँले आफ्नो अनुसारको यहाँ पनि एड गर्न सक्नुहुन्छ। अलिकता ठुलो गरौँ है, यति गर्नु होला। फेरि यसमा क्लिक गरेर तपाईँले यहाँ यसलाई बडा पनि गर्न सक्नुहुन्छ, छोटा पनि गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँले एउटा यहाँ एउटा कपी भन्ने छ, कपीमा क्लिक गर्नु होला र अर्को आउँछ। र अर्को आइसकेपछि यसलाई पनि यहाँ एड गरिदिनु होला। हामीले तिनवटावटा मिलेका छन्, हामी यस एकलाई डिलिट गरिदिन्छौँ है त, किनकि तिनवटा हुँदैन, हामी तिनवटालाई एड गर्दैनौँ। यो अलिकता मिस्टेक भइरहेको छ, सरी है त त्यसको लागि। यसमा मात्रै दबिरहेको छ त्यसैले है त, सरी। र हाई भइसकेको छ। यो अर्कोलाई पनि त्यहाँ लिएर सानो गरेर यसलाई पनि एड गरिदिनु र यसलाई हामी डिलिट गरिदिन्छौँ। हामी डिलिटमा क्लिक गरेर
र यसलाई अलिकति यस्तो सोझो गर्नु होला, अलिकति सानो गर्नु होला। र यसलाई यहाँ लिएर आउँछु। र यो ट्याक्स पनि हल्लिरहेको छ, यसलाई लक गर्नुको लागि फेरि तपाईँले यसमा क्लिक गर्नु होला। र जति पनि ट्याक्स लेखेको छ यसलाई लक गरिदिनु। र अब यो हल्लिरहेन, देख्न सक्नुहुन्छ, जति पनि गरेँ हल्लिएन। र यिनलाई पनि म त्यहाँ।
हामीले लक गरेको छैनौँ, त्यसैले गर्दाखेरि हल्लिरहेको छैन। केही छैन, यति लगाए पनि भइहाल्छ। र अलिकति गलत भयो, यतिलाई पनि एड गर्न सक्नुहुन्छ। र यसलाई म डिलिट गरिदिन्छु, तपाईँले आफ्नो अनुसारको लगाउन सक्नुहुन्छ। र यति लेखेपछि तपाईँको थम्बनेल तयार भइसकेको छ। यतिको अब तपाईँले लास्टमा एचडीमा कन्भर्ट गर्न सक्नुपर्छ। र तलिपट्टि तपाईँले एउटा यो वाला मिल्नेछ, यो वाला यो तपाईँले मिल्नेछ, जस्तै इक्जाम्पलको लागि यो यसमा क्लिक गर्नुहोला। र यो भिलेजेस भन्ने छ, यसमा क्लिक गरेर यसलाई चुज गर्नुहोला र यसलाई यति सिलेक्ट गर्नुहोला। तपाईँले यहाँ कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, यी कलर पनि र यो कलर पनि, यति कलर चेन्ज गर्न सक्नुहुन्छ, यो कलरलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। यति गरिसकेपछि नोटिस भन्ने छ, यसमा क्लिक गरेर यसलाई पनि अलिकति यति 56 राख्नु होला र यसलाई अन गरेर यति मतलब 69 राख्नु होला। र यतिलाई यी धेरै नबढाए पनि हुन्छ, यसको केही मतलब छैन। र यति भइसकेपछि तपाईँको अब थम्बनेल बनेर तयार भइसकेको छ। र तपाईँले बाहिर एक्सपोर्ट गर्नुको लागि माथिपट्टि एउटा थ्री लाइनमा क्लिक गरेर एक्सपोर्टिङ इमेज भन्ने छ, यहाँ तपाईँले देखिरहेको होला, एक्सपोर्टिङ इमेज भन्ने छ, यसमा क्लिक गर्नु होला। र यो कस्टममा क्लिक गरेर अल्ट्रा गरिदिनु होला, किनकि थम्बनेलमा केही पनि कमी नहोस् हामीले बनाएको। र सेयरमा क्लिक गरिदिनु होला। र सेयरमा क्लिक गरिसकेपछि तपाईँको यो इमेज सेभ तपाईँको ग्यालेरीमा गइसकेको छ। म बाहिर पनि देखाउने छु र म तपाईँलाई ग्यालेरीमा गएर पनि देखाउने छु है त। र त्यो म ग्यालेरीमा गएर देखाउने छु तपाईँहरूलाई। र देख्न सक्नुहुन्छ हाम्रो ग्यालेरीमा आइसकेको छ र यो फोटोलाई तपाईँले गएर युट्युबमा लगाउन सक्नुहुन्छ। र आज आशा गर्छु यो भिडियो तपाईँलाई राम्रो लाग्यो र राम्रो लाग्यो भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गर्नु होला, ताकि यस्तै भिडियो तपाईँहरूको सामु आउनमा मिस नहोस् कि जस्तो यस्तै भिडियो तपाईँहरूको लागि सामु मिल्दै रहोस्। र आजको लागि thank you, bye bye. र नेक्स्ट भिडियोमा मिलाउला। आजको लागि thank you, bye bye.